भैरहवा भन्सार कार्यालयबाट कर्मचारी, व्यवसायी र भन्सार एजेन्टको मिलेमत्तोमा सामान पास हुने गरेको खुलासा भएको छ। पश्चिमाञ्चल क्षेत्रीय राजस्व अनुसन्धान कार्यालयले भन्सार छलेर ल्याउँदै गरेको एक्साभेटर र ह्यामर नवलपरासीको दाउन्नेबाट बरामद गरेपछि सो खुलासा भएको हो। राजस्व अनुसन्धान कार्यालयका अनुसार दुईवटा एक्साभेटरको प्रज्ञापन पत्र भए पनि दुईवटा ह्यामरको भने प्रज्ञापन पत्र छैन। तर भैरहवा भन्सार कार्यालयले भने आफूहरूलाई सो विषयमा जानकारी नभएको बताएको छ।
तर हामीबाट यहाँबाट चाहिँ जाँचबास भएर गएका उक्त दुवै प्रज्ञापन पत्रमा हामीले पठाएकोमा चाहिँ हाइड्रोलिक एक्साभेटर नै थियो र उक्त हाइड्रोलिक एक्साभेटरले नियमअनुसार राजस्व 3,86,000 प्रत्येक प्रज्ञापन पत्रमा, दुईवटै प्रज्ञापन पत्रमा चाहिँ प्रत्येकबाट चाहिँ 3,86,847 रुपियाँ महसुल तिरेर हामीले यहाँबाट चाहिँ जाँचबास गरिएको हो। अब त्यस सम्बन्धी त्यसमा थप ह्यामर चाहिँ किन कसरी राखियो त्यो चाहिँ राजस्व अनुसन्धानले थप अनुसन्धानबाट चाहिँ केही खुल्ने छ, त्यो चाहिँ अनुसन्धानकै पाटोमा छ।
एउटा ह्यामरको भन्सार मूल्य 17 लाख बढी छ। दुई ह्यामरको मूल्य 34 लाख हुन आउँछ। ह्यामर बतास ट्र्याक्टर प्राली गौरीधारा काठमाडौँ, कार्की रोड्स ढुङ्गा उद्योग प्राली बनेपा र हङपाङ निर्माण सेवा प्राली अत्तेरिया त्रिवेणीका नाममा भ्याट बिल काटिएको छ। तर भ्याट बिलमा सिरियल नम्बर नभएको र फोटोकपी गरिएकाले उक्त भ्याट बिल नक्कली भएको आशंका छ। तर सो कुरा भन्सार कार्यालयले स्वीकार गरेको छैन।
भ्याट बिल उसले जारी गरेर ह्यामर पनि चाहिँ पठाइएको थियो भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो त अब भ्याट बिलको आधिकारिकता के हो, भ्याट बिल कसरी आयो, उक्त भ्याट बिल आउनको लागि उक्त सामान अथवा मालवस्तु कहिले कुन प्रज्ञापन पत्रबाट चाहिँ नेपाल भित्रियो, त्यो चाहिँ अनुसन्धान गरेपछि मात्रै चाहिँ खोल्दै जानेछ। मलाई मेरो जानकारीमा भएअनुसार उक्त प्रज्ञापन दुवै प्रज्ञापन पत्र यस भन्सारबाट वैधानिक राजस्व तिरेर पठाइएको छ। त्यसको अलावा अन्य हामीसँग के अरे थप अनुसन्धान नगरिकन कुनै पनि चिजमा म आधार बिना म बोल्न सक्दिनँ।
पूर्व पश्चिमका दुईवटा कम्पनीका नाममा भ्याट बिल काटेर सामान काठमाडौँ ल्याउनुले कर छली भएको पश्चिमाञ्चल क्षेत्रीय राजस्व अनुसन्धान कार्यालयको आशंका छ। भैरहवा भन्सारका कर्मचारीको मिलेमत्तोमा बारम्बार भन्सार छलेर सामान पास हुने गरेको छ। भन्सार छली गरेर सामान पास गराउनेलाई कानूनी दायरामा ल्याउनु आवश्यक छ। विवेक विश्वकर्मा, रूपन्देही।